हर्क साम्पाङलाई पहिले कसैले, हर्क साम्पाङ कसैलाई पनि पहिले चलाउँदैन। हर्क साम्पाङ त्यस्तो मान्छे आफ्नो सरसै काम गर्ने,
मेरो होइन कि हाम्रो चाहिँ हो क्या, हाम्रो
मिलेर विकास गर्नुपर्ने हो।
हामीमा चाहिँ जानु पर्यो क्या।
उहाँहरूलाई सत्तै ठुलो कुरा हो। हेर्नुहोस् फेरि हर्क साम्पाङ र उहाँमा त्यही फरक छ। रेणु दाहालहरू ज्यूहरू जस्तोमा हर्क साम्पाङ भनेको कसैको राजनीति खोज्नु आएको होइन। उहाँ हर्क साम्पाङ भनेको
आफूले खानु पाउने के के थियो, कस्तो कस्तो के सपना देखेको थियो, सपना बिग्रियो।
अँ।
अब सपना बिग्रिएपछि त दिमाग तात्छ नि त।
अँ।
जे बाचा गरेको थियो जनतासँग त्यसमा काम गर्नु सानो कुरा हो त। अब ड्रेनहरू यस्तै कामहरू गर्नु बिना बजेटको काम गर्नु सानो कुरा हो त। त्यसो हुँदा चाहिँ
तर विकासलाई नराम्रो गरी हेर्ने दृष्टिकोणलाई चाहिँ के भन्नुहुन्छ? त्यस्तो पनि हुँदो रहेछ।
त्यसको इन्टरनल कुनै कुराहरू हुनसक्छ, इन्टरनल बेनिफिटको कुराहरू हुनसक्छ।
हजुर। अँ।
अब।
हिजो चाहिँ अब माथिल्लोपट्टि त हामीले काम गरिसकेको थियो, त्यहाँ क्षति भएन। तर यहाँ अन्तिममा चाहिँ यहाँ अलिक सोइलिङलाई असर गर्यो, तर केही छैन।
हजुर।
त्यो अब एउटा प्राकृतिकलाई पनि हामीले दोष्नु हुँदैन।
हो। हजुर।
अहिले यस्तो अब वैशाखको बेला पनि पानी पर्नु भनेको होइन, हाम्रो ठाउँ ठाउँमा पानीको मुहानहरू फुट्छ, राम्रै हो।
हो।
खडेरीको बेला पनि पानी परेको राम्रो हो। त्यसो हुँदा चाहिँ अब यो कतिपय काम चाहिँ ठिकै हो।
हजुर। हजुर।
आज हिजो नगरेको काम पनि आज बिहानदेखि 6 बजीदेखि सबैजना यसरी जुटिराख्नु भएको छ।
हजुर।
6 बजीदेखि पक्कै पनि आज चाहिँ तीव्र गतिमा काम भइरहेछ, पक्कै पनि आज काम सम्पन्न हुन्छ।
हजुर। हिजो उहाँ ढलाईको निर्माण कार्य भएको थियो होइन, त्यो हेर्दा आज हेर्दा त्यो त एकदमै राम्रो देखिन्छ नि त।
हजुर हजुर
तर कतिपयले भन्दै हुन्थ्यो क्या, पानी पऱ्यो भने त त्यो बगाएर लगिहाल्छ, श्रमदाताले गरेको कामहरू त कच्ची कमजोर हुन्छ भन्नुहुन्थ्यो नि त।
हजुर।
तर आज हेर्दा त एकदमै राम्रो देखिन्छ त्यहाँ होइन।
यस्तो हो, अब कतिले चाहिँ अब यहाँ होइन कति चाहिँ अब एस्टिमेट अनुसार अनि मतलब अब प्राविधिक हिसाबले के कस्तो छ भन्ने पनि चिन्ता हुन्छ श्रमदाता गरे।
हो। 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 हो।
तर कति कुराले यो बुझ्नुपर्छ कि यो सबै मिलेर टिमवर्क हुन्छ।
हो।
जस्तै यहाँ चाहिँ अब नगरको इन्जिनियर अब हाम्रो किशोर अधिकारी सर बिहानदेखि बेलुका हिजो हामीसँगै हुन्थ्यो, भनेपछि उहाँले कति हेर्छ पुरै।
हो।
त्यो हुँदा चाहिँ हाम्रो इन्जिनियर प्राविधिक सबैको मिलोमतोमा काम हुन्छ। अब यहाँ फेरि सबै फेरि श्रमदाताले पनि गर्ने होइन, एक दुईजना हेड मिस्त्रीहरू हुन्छ, हेड मिस्त्रीहरूले पनि आफ्नो हिसाबले काम गर्नुहुन्छ।
हो। हो। सही। सही। सही।
त्यो हुँदा चाहिँ सबैको हाम्रो एक्सपर्टिज भन्छ नि, सबैको एक्सपर्टिज युज गरेर हामीले चाहिँ श्रमदान गरेको हो।
हो। हजुर।
यसले के हुन्छ भने तपाईँ ठेक्का लाउँदा पनि त काम गर्ने त्यही मिस्त्रीले हो होइन, इन्जिनियरले नै हो, यसमा पनि त्यही हो। तर यसमा चाहिँ के हुन्छ भने मेन पावरहरूको जसरी मेन पावर जुन हुन्छ लेबर चार्ज त्यो चाहिँ पुरै जिरो हुन्छ। त्यसमा चाहिँ हामीले नगरले जस्तो अहिले यहाँ चाहिँ सिमेन्टहरू बालुवा त्यो चाहिँ किन्नुपर्छ, तर अरू जस्तो ढुङ्गाहरू हाम्रै खोलाको स्रोत साधन हुन्छ त्यसलाई युज गर्यो। अनि हाम्रो मेन पावर सबै जिरो कस्टिङ हुन्छ। त्यसो हुँदा चाहिँ के हुन्छ भने तपाईँको जसरी हामीले धनकुटे रोडमा एउटा पुल मर्मतको काम हामीले 20 लाख 18-20 लाखको बजेट 3 दिनमा जिरो कस्टिङमा गरेको थियो। भनेपछि जाली मात्रै किन्नु परेको थियो, अलिअलि जाली पनि नगर प्रोभाइड थियो, जिरो कस्टमा भएको थियो। भनेपछि यसरी काम हुँदा चाहिँ किन नै हामीले गर्ने, किनभने यसले के हुन्छ भने एउटा बजेटले त्यो बजेटले जस्तो सिमेन्ट बालुवाहरू के सामग्री मात्रै किन्यो भने त्यो बजेटले धेरै ठाउँ काम हुने भयो क्या। जस्तो यो अहिले ड्रेन हामीले नि धेरै ठाउँमा बनाइसक्यो, 11, 17, 5 धेरै वडामा यो स्टाइलमा, यो श्रमदानको स्टाइलमा धेरै ठाउँ ड्रेन बनिसक्यो, जो चाहिँ अनुगमन गरेर पनि नगरबाटै पास भएको। यो अन्तिममा त फेरि अनुगमन हुन्छै हुन्छ, हाम्रो हरेक नगरको योजनाहरू त पक्कै पनि अनुगमन हुन्छ, अनि टेस्ट हुन्छ, ल्याब टेस्टहरू हुन्छ। यहाँको त्यत्तिकै सजिलो होइन। त्यसो हुँदा चाहिँ समग्रमा सबैले मिलेर चाहिँ अब काम गर्नुपर्छ र विरोधको लागि मात्रै विरोध गर्नु हुँदैन। मिलेर राम्रो काम हुँदैछ भने राम्रो काम सपोर्ट गर्नुपर्छ, फेरि कतै गलत छ भने ल ठिक छ हर्क साम्पाङले कतै गलत गर्यो त्यसमा पनि खबरदारी गर्नुपर्छ। तर समग्रमा यस्तो काम चाहिँ जुन अहिले भइरहेछ यो चाहिँ एकदमै राम्रो काम हो। यसमा चाहिँ कुनै पनि खालको त्यस्तो खालको विरोध चाहिँ मलाई लाग्छ गर्नु आवश्यक छैन जस्तो लाग्छ।
जस्तै यहाँनिर होइन यो स्वस्तिका चौक स्थित होइन यो खानेपानी ट्याङ्कीको चाहिँ होइन यो परिसरको यो एरियामा चाहिँ बर्खायाम लाग्नु अगावै यो ड्रेन निर्माण कार्य भएको छ नि त होइन। बेलैमा पछि बर्खायाम लागेपछि त फेरि निर्माण कार्य गरे पनि हुँदै हुँदैन होइन।
हो
यो बेलैमा निर्माण कार्य भएको छ, धेरैले विरोध पनि गर्नुभएको थियो होइन सामाजिक सञ्जालमा पनि होइन। अनि अर्को कुरा चाहिँ होइन ठेक्का पट्टा मार्फत जानुपर्छ भन्नुहुन्थ्यो, तर ठेक्का पट्टा मार्फत पनि यहाँनिर पहिलेको निर्माण कार्य भएकोहरू पनि त बगाएर लग्यो नि त पानीले होइन।
हो,
तर हिजोको पानीले हिजै निर्माण भएको त्यो ड्रेन अहिले हेर्दाखेरि आज हेर्दा त कति राम्रो देखिन्छ नि त।
राम्रो राम्रो छ।
हजुर।
मैले हिजो भने नि धेरै सामाजिक सञ्जालमा पनि मैले भनेको छु अनि तपाईँहरू जस्तो अब चर्चित अनलाइन मिडियाहरू पनि अनि दिव्य रोशनी यहाँ न्यू एन्टरटेनमेन्ट यहाँको चर्चित मिडियामा पनि मैले आज भन्नु मौका पाएँ कि जस्तो यो सुरुमा जस्तो कुरा उठायो यो स्टन्टबाजी हो होइन, जस्तो यो जेसिबीले गऱ्यो भने 1 घन्टा आधा घन्टामै हुन्छ किन खरिरहेको, त्यो सबै होइन।
हजुर।
यस्तो हो, टेक्नोलोजी प्राविधिकहरू सबैको हामीले युज गर्नुपर्छ, तर त्यो पनि कस्तो हुन्छ भने कम्बिनेसन हुन्छ क्या, मिक्सचर गर्नुपर्छ।
हो।
जसरी यहाँ मैले हिजो धेरै ठाउँमा मैले देखाएको थियो स्वयं फिल्डमै, जस्तो बल्बहरू थियो, पानीको बल्बहरू अनि एउटा पाइपहरू, हामीले श्रमदान ट्याङ्कीमाथि निशाने खोलाको पानी यहाँ लगाएको त्यो 10 इन्चको पाइपहरू छ र 3-4वटा पाइप यहाँदेखि बिपी क्याम्प 10 नम्बर, 12 नम्बर, 18, 17 धेरै वार्डमा यहाँको पानी गएर छ। त्यसले जेसिबीको सानो गल्तीले पनि अब जेसिबी खन्दा त्यो सानो छोयो भने पनि त्यसले क्षति हुन्छ, पानीको क्षति हुन्छ, पानीहरू फुट्छ। त्यसो भन्दा आज जेसिबी त हामीले प्रयोग गरिरहेको छ नि, कसले भनेन हामी गर्छ। तर यहाँ जस्तो आज पनि यहाँ पछाडि देखिराख्नु भएको छ जेसिबी छ, ट्र्याक्टरहरू छ, त्यो प्रयोग गर्ने हो र सबै हामी गर्छौँ। अब जेसिबीहरूले काम गर्नुपर्छ, यो गर्नुपर्छ, यस्तो थाहा हुँदा हुँदा त फेरि मेरो चाहिँ अब त्यहाँ पनि एउटा प्रश्न उठ्छ कि त्यसो भए पहिले चाहिँ किन भएन त? पहिले चाहिँ जस्तो नगरपालिकाबाट अहिले हाम्रो हर्क साम्पाङज्यूले दुईवटा जेसिबी किन्नुभयो, ट्रिपरहरू किन्नुभयो, दुईवटा लोरल किन्नुभयो भने उहाँलाई त यहाँ त नगरमा त जतासुकै जेसिबी चाहिने रहेछ त। अहिले तपाईँले जेसिबी अपरेटर सोध्नु कहिले पनि फुर्सद हुँदैन। वडा नम्बर 4 र मुख्य गरी 20हरूमा लगायत 5मा त्यस्तो त्यस्तो ठाउँमा बाटो खोल्नु एकदम गएको गएको गर्नुपर्छ, जहाँ चाहिँ अवरोध हुन्छ, जहाँ चाहिँ हुन्छ। अनि कहाँ अब मिस्किटीहरूको हाम्रो त्यत्तिकै बाटो लाएर रोलरले अनि बाटोभित्र जहाँ पिच हुनु सकेछ त्यहाँ बाटो काम हुँदैछ क्या। भनेपछि पहिलेको जनपतिको तुलनामा हर्क साम्पाङज्यूले त्यस्तो चाहिँ गरेकै हो, त्यो कामको हामीले प्रशंसा गर्नुपर्छ। र हामीले पनि यहाँ चाहिँ स्टन्टबाजी भन्दा पनि त्यो होइन, यस्तो बेला स्टन्टबाजी भन्ने हो भने त सबै ठाउँमा यस्तो गर्नु, सबै यस्तै खालको स्टन्ट गर्नु। म एउटा व्यक्तिगत सत्य घले गुरुङ पनि आइदिन्छु, सघाउँछु। यो होइन कि म चाहिँ फेरि स्वतन्त्रले गर्छ, स्वतन्त्रले गर्नुपर्छ भन्ने पनि छैन। दलले पनि राम्रो काम गर्नुपर्छ, गरी पनि रह्यो होला कति साथीहरूले, तर केही शीर्ष नेताहरूले गर्दा मात्रै अलिकति त्यहाँ हर्क साम्पाङ विरोध गरे, न त दलमा पनि धेरै राम्रो मान्छेहरू छ, धरानमा पनि छ, उहाँहरूले पनि राम्रो काम गरिराख्नु भएको छ। तर यस्तो खालको कामहरू गतिविधि भए पनि म पनि साथ दिन्छु। र मैले अघि नै भने जस्तो प्रविधि सबै युज गर्नुपर्छ। हर्क साम्पाङ यो होइन कि अब खालि बलको मात्रै, तर बल र जसरी बलको प्रयोग र टेक्नोलोजी, जसरी प्रविधि, बल र प्रविधि मिलेर काम हुन्छ, त्यस्तै यो अब धरान पनि एउटा राम्रो फुलबारी या सबैको खाँचो छ, सबै फुलहरूको खाँचो छ। त्यसो हुँदा यहाँ चाहिँ स्वतन्त्र अभियन्तादेखि लिएर दलदेखि लिएर राजनीतिक दल, सहर संस्थाहरू अनि सबै संस्थाहरू, चाहे त्यो स्वतन्त्र होस्, चाहे दलका होस्, चाहे न्युट्रल मान्छे होस्, आम नागरिक होस्, सबैले मिलेर गर्नुपर्छ। एकअर्काको यो खेदो खनेर खुइलाएर के गर्ने? अब यहाँ विरोध गरेर मात्र बसेर के गर्ने? यहाँको जनताले त राहत पाउँदैन नि। त्यसो भन्दा यहाँको जनताले राहत पाउनुको लागि समग्र सबै मिलेर काम गर्नुपर्छ। यहाँको त स्थानीयहरूले पनि अहिले त काम गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ।
ए हजुर हजुर।
हिजो त कतिजना श्रमदानमा पनि आउनुभयो। त्यसले के बुझिन्छ भने एकअर्काको विरोध होइन, एकअर्काको सहकार्य अगाडि बढ्यो भने हामी सबै विन विन सिचुएसनमा जान्छौँ। कसैले पनि त्यो एकअर्कालाई खुइलाने अनि विरोध गर्ने त्यो सबै चुनाव चिन्ह, म फेरि यो पनि भन्न चाहन्छु, आज तपाईँहरूकोमा मौका पाएँ, चुनाव चिन्ह, पार्टी, दल, स्वतन्त्र यो भनेको चुनावको बेला हो क्या। चुनावको एक महिना जब आउँछ नि, एक महिना अगाडि चाहिँ के के गर्ने चुनाव प्रचार हुन्छ, निर्वाचन आयोगले टाइम दिन्छ, यो बेला चुनाव प्रचार गर्नु त्यति बेला मात्रै गर्ने हो क्या। तर अहिले हर्क साम्पाङ भनेको समग्रमा उहाँ भनेको स्वतन्त्र मेयर होइन, हरेक जनता, हरेक धरानी जनताको अभिभावक मेयर हो, चाहे त्यो दलको होस्, चाहे न्युट्रल होस्, चाहे स्वतन्त्र होस्, सबैको उहाँ मेयर हो। त्यो सबैले साथ दिनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
मेयर हर्क साम्पाङ राईज्यू त होइन, उहाँ त विजय भएर आउनु भए पश्चात नै यो अभियान त होइन निरन्तर रूपमा सञ्चालन गरिराख्नु भएको छ नि त होइन।
हो हो
भनेपछि हजुरले भन्नुभयो होइन, स्टन्टबाजी गर्ने भए होइन मेयर हर्क साम्पाङ जस्तै गर्नुभयो भने म पनि सघाउन आउँछु भन्नुभयो होइन।
हो, अब राम्रो काम राम्रो भनिरहेको छ, अब स्टन्ट गर्नेले त फेरि उहाँले पनि गर्नु पऱ्यो स्टन्ट, म त यही भन्छु।
हो हो, सही कुरा हो,
अब हर्क साम्पाङले राम्रो काम गर्नेले त धेरै राम्रै भनिरहेको छ। अब कतिले चाहिँ स्टन्ट बाजे स्टन्ट स्टन्ट भन्छ भने उहाँले पनि गरोस् यस्तो स्टन्ट, यस्तो स्टन्ट गरेर उपलब्धि हुन्छ भने धराने माटोलाई साँच्चीकै भित्रबाट माया गरेर यस्तो खालको स्टन्ट गरेर धरानलाई पनि केही योगदान हुन्छ, हाम्रो आउने पुस्ताले सुख पाउँछ भने यस्तो खालको स्टन्ट गर्नु। म पनि व्यक्तिगत सघाइदिन्छु, जति हुन्छ, जति समय मैले आफ्नो दिनुपर्छ अनि मेरो निकाल्छु, म दिन्छु साथ।
सही
त्यही भएर आफै अलिकति माथि उठ्नु पऱ्यो। अनि भन्छ नि अब यो सबै अहिले दल जसरी एउटा प्रधानमन्त्रीदेखि मन्त्रीदेखि लिएर सबै चाहिँ मेयर उपमेयरदेखि लिएर तपाईँको वडा चाहिँ हुन्छ नि, हामी सबै अहिलेको जुन एउटा गणतन्त्रमा यो सबै के भइदियो भने कतै कतै मलाई के लाग्दैछ भने मन्त्री र यस्तो हुँदा चाहिँ मान्छेले आफ्नै दलको मात्रै मन्त्री सोध्छ क्या, तर समग्रमा उसले चाहिँ म नेपालीको मन्त्री हो, नेपालीहरूको प्रधानमन्त्री हो, त्यस्तो बुझ्नु। धरानमाबाटै जो पनि मेयर हुन्छ, सांसद हुन्छ, सबैले चाहिँ धरानको हो क्या। व्यक्ति सीमित एउटा पार्टीको मात्रै म भयो भने, सोच भयो भने त्यो कहिले पनि उँभो लाग्दैन। जस्तो हर्क साम्पाङ यसमा चाहिँ एकदम हर्क साम्पाङ चाहिँ जसले जसुकै भनोस्, हर्क साम्पाङ यस्तोमा चाहिँ धेरै माथि छ। किनभने उहाँले उहाँको मेयर भिजन कोष, तपाईँको आफ्नो मेयर कोष धेरै हुन्छ उहाँको, तर उहाँले कहिले पनि भेद विवाद गर्दैन। जो फर्स्ट कम फर्स्ट सर्भिस। यहाँ तपाईँले पारदर्शी छ हेर्नु होला, जानु होला। नेपाली के धरानी जनतालाई म अपिल गर्न चाहन्छु, धरानमा स्वतन्त्र अभियन्ताहरूभन्दा स्वतन्त्र हामीभन्दा धेरै बजेट चाहिँ उहाँले पार्टीकै साथीहरूलाई दिएको छ क्या। पार्टीको साथीहरूले काम गरेर यस्तो खालको काम गरिराख्नु भएको छ भनेपछि उहाँले कहिले पनि त्यो खालको छुट्याउनु हुँदैन। तर उहाँ अब एउटा धरानको अभिभावक भएर जाँदा कहिले सिंहदरबार उहाँलाई नभेटिदिने, उहाँलाई अलिकति बाइपास गरेको जस्तो लाग्ने, त्यो चाहिँ त्यसले कता कतै उहाँ र हाम्रो अहिलेको दलका मन्त्रीहरू नेताहरूमा धेरै फरक छ। त्यही भएर अब चाहिँ बिस्तारै सब सच्याउँदै सबै मिलेर काम गर्नुपर्छ। अब एकअर्कालाई विरोध मात्रै गर्दै बस्यो भने त धरानीमा कोसीको पानी पनि आउँदैन, अब यहाँ दुःख रहिरहन्छ। अब जति हर्क साम्पाङले आफ्नो तर्फबाट पानीको लागि जति गर्नु थियो गर्नुभयो, अब पानीको त छैन त, खोला खोल्ची छैन, अब कहाँबाट लाउने? अब खदम खोलाबाट लाउँ भनेको त्यहाँबाट कार्यपालिकाबाट त्यहाँ पनि मिलेन कुरा, अवरोध भयो र कोकाबाट लाइयो। अब धरानमा त कुनै खोला खोल्ची छैन, अब जहाँबाट हर्क साम्पाङले अब पानी लाउन सक्छ। त्यसो हुँदा चाहिँ अब चाहिँ सबै दलहरूले मिलेर कोसीको लागि तयार गर्नु पऱ्यो कि तम्बर कहाँ कहाँ के के छ भने त्यो सबै गर्नु पऱ्यो र सबै माथि उठेर अब यस्तो खालमा पानीको अभियान सकेपछि यस्तो खालको ड्रेन बाटो साटो होइन यस्तो खालकोमा चाहिँ हामी लागिरहेको छौँ, सबैले साथ दिनु होला।
होइन, तपाईँलाई एउटा मैले यहाँनिर के सोध्न चाहेँ भने पछिल्लो समय रेणु दाहालकै कुरो गरौँ न, हर्क साम्पाङले चाहिँ ठुल्ठुलो योजना गरेन, उहाँको सानो भिजन छैन भन्ने खालको कुरो गरौँ, तर मेयर साहबले पनि निकै ठुलो झड्का दिनुभएको थियो क्या, यो विषय चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो क्या?
एकदम राम्रो राम्रो। हाम्रो यस्तो फेरि मेयर साहबको फेरि खुबी के हो भने होइन बोल्ने मात्रै होइन, उहाँले अब काम पनि गर्नुहुन्छ। काम गरेपछि फेरि कसैले उहाँले फेरि उहाँको कस्तो हुन्छ भने फेरि कतिले गलत के छ भने, कतिको गलत मनसाय के छ भने हर्क साम्पाङ जहिले विवादमा पर्छ, जहिले अब होइन एउटा फन्डा एजेन्डा हुन्छ भन्छ, त्यस्तो होइन। हर्क साम्पाङलाई पहिले कसैले हर्क साम्पाङ कसैलाई पनि पहिले चलाउँदैन। हर्क साम्पाङ त्यस्तो मान्छे आफ्नो सरसै काम गर्ने भन्ने। तर जसरी अब उसलाई अरूले चलायो भने, जस्तै रेणु दाहालको केसमा हेर्नु न, सबभन्दा रेणु दाहालले चाहिँ उहाँलाई यसरी भिजन नभएको सानसानो तारमा उल्झेको भन्छ, तर यही त काम हो भन्ने खोजेको मैले। विदेशी ऋण लिएर अब उहाँहरूले के गर्यो त, विदेशी ऋण लिएर मात्रै देशमा हुन्छ त? अहिले हामी कहाँ पुगिसक्यो, हामीलाई गर्नै गर्दैन। विदेशमा हामीलाई ए यो सबभन्दा Nepal is a so much poor country भन्छ, हाम्रो सिटिजनलाई ए गो गो there ए भन्छ, यस्तो खालको हेला छ। किनभने हामी के छ भने मगन्ते भएको छ, उनीहरूसँग माग्दै माग्दै मात्रै काम गरिरहेको छ। तर हर्क साम्पाङको भिजन त्यो छैन। हर्क साम्पाङको भिजन अपोजिट भएर विदेशी ऋण नलिउँ, हामी काम गरौँ। एक दुई हाम्रो एक दुई पुस्ताले दुःख गऱ्यो भने पक्कै आउने पुस्तामा हाम्रो कोरिया जापान जस्तै हामी पनि समृद्ध हुन्छौँ, त्यो खालको उहाँको भिजन छ।
नेपालमा पनि आउँदा भिसा लिएर आओस् न भन्नुभयो।
तर त्यो चाहिँ बुझ्दैन हाम्रो रेणु दाहालजीले के रहेछ भने उहाँको चितवन, उहाँको क्षेत्र नम्बरमा खालि प्रचण्डज्यू प्रधानमन्त्री हुँदा या जहाँ जो भए पनि खालि त्यहाँबाट सङ्घीय बजेटहरू मागे मागे गर्ने, थुपार्ने त्यहीँ। तर त्यहाँ त्यस्तो होइन नि त। अहिले हाम्रो जुम्ला हुम्लादेखि त्यस्तो ठाउँमा कस्तो ठाउँमा यस्तो दुःख लाग्दो अवस्था छ र त्यहाँ न खनाएर सबै भयभरको बजेट उहाँको एरियामा खनाएर अलिकति त्यहाँको विदेशी ऋण लिएर बजेट पिच गरेर त्यो के फाइदा? त्योभन्दा हाम्रो यहाँ यो ड्रेन हेर्नुहोस्, यो ड्रेन हामीले बिना यस्तो गरेर श्रमदानबाट कति उपलब्धि हो। त्यो भएर रेणु दाहालजी अब के भन्ने, अब म धेरै के भन्नु भने उहाँको विगतमा सुनेकै हो, अब मतदान च्यातेर के के गरेर कहाँ कहाँ गरेर सत्तामा पुग्नु भयो, उहाँहरूलाई सत्तै ठुलो कुरा हो। हेर्नुहोस् फेरि हर्क साम्पाङ र उहाँमा त्यही फरक छ, रेणु दाहालहरूज्यूहरू जस्तोमा। हर्क साम्पाङ भनेको कसैको राजनीति खोज्नु आएको होइन, उहाँ हर्क साम्पाङ भनेको प्योर जनताको सेवा गर्नुको लागि आएको हो। तर अरू चाहिँ के छ भने चाहे मतदान च्यात के भागभन्डा कसरी फन्डा लाएर होस्, मतदान पत्र च्यातेर होस् कि त्यहाँ धाँधली गरेर होस्, जसरी पनि हामी सत्तामा आउनुपर्छ, गठबन्धन गरेर होस्, कहिल्यै विचार नमिल्नेहरूसँग गठबन्धन गरोस्, त्यस्तो खालको उहाँहरूको प्रविधि छ। त्यसो उहाँहरूसँग हामी अब त्यति उहाँहरूसँग त्यति अब के उहाँहरूको बारेमा बोल्नु पनि उचित नहुँदैन। हाम्रो जसरी हर्क साम्पाङजीको एउटा भिजन छ त्यसमै हामी काम गऱ्यौँ भने समग्र जनताले बुझ्दैछ। र किन उहाँले रेणु दाहालले त्यस्तो भन्नुभयो, तर उहाँकै अब बुवा प्रचण्ड मान्य अब प्रचण्डज्यू अहिले किन गोर्खाबाट चुनाव लड्नु भयो त, उहाँकै एरियाबाट किन लड्नु भएन? त्यो पनि उहाँ यस्तो विचारको कुरा हो, त्यो पनि बुझिदिनु होला तपाईँले। र काठमाडौँसँग अन्तिममा के भन्छु, काठमाडौँसँग तुलना गर्नुभयो, काठमाडौँमा हेर्नु 26 अर्ब त उहाँहरूको आन्तरिक स्रोत कर उठ्छ 26 अर्ब भनेपछि काठमाडौँ यहाँ हाम्रो कति बजेट छ? हाम्रो बजेट भयो भने त त्यस्तो कामै गर्नु पर्दैन, श्रमदानै गर्नु पर्दैन। काठमाडौँ जति बजेट भएको भए त हाम्रो धरानमा त जिरो करप्सन मोडल छ, कति पुग्थ्यो पुग्थ्यो। तर काठमाडौँमा के छ भने खर्च नै गर्ने नगर्ने ठाउँहरू रहेछ। जस्तो उहाँहरूको बजेटको लगभग लगभग कति पर्सेन्ट त फ्रिजै हुन्छ, किनभने कामै नहुने रहेछ, सबै ठाउँ पिच भइसकेको रहेछ, सबै ठाउँ प्रायः त्यस्तो भइसकेको रहेछ। त्यसो हुँदा चाहिँ धरान र अरू ठाउँको तुलना गर्नमा यहाँको फरक छ, यहाँको फिल्डमा आएर बुझ्नुपर्छ। अब रेणु दाहालजीले पनि बुझ्नुपर्छ, तपाईँ जस्तो अब तपाईँ एउटा त्यहाँको मेयर हुनुभएको छ, दोस्रोचोटि पनि हुनुभयो, तर यहाँको र तपाईँहरूकोमा धेरै फरक छ। यहाँ गरेको काम चाहिँ तपाईँले बरु त्यहाँ सुरु गर्नुहोस्, बल्ल हामी चाहिँ मान्छौँ तपाईँले चाहिँ श्रमदानबाट लु एउटा ड्रेन मात्रै होइन, एउटा सानो केही त गरेर देखाउनुहोस् त्यहाँ होइन, एउटा सानो केही उपलब्धि गरेर देखाउनुहोस् श्रमदानबाट, हामी बल्ल मान्छौँ। त्यसरी अब एउटा बजेटको कार्यक्रम ल्याएर एउटा सामान्य सरसफाइ एउटा यसो
तपाईँको भनाइ चाहिँ बाउ मन्त्री छ, छोरी मेयर छ, बाउको आडमा चाहिँ छोरीको एउटा धाँधली भनौँ न त्यो अहङ्कार भएको, त्यसो नगरोस्, आफूले गरेर देखाओस् भन्ने खोज्नु भएको हो।
त्यो त त्यही हो, उहाँले
अब मेयर हर्क साम्पाङको माथि कोही पनि छैन, ऊ आफै गरिरहेछ भन्ने मात्रै हो।
उहाँ त त्यही हो, उहाँले चाहिँ मैले भन्नु खोजेको उहाँले विकास गरेको सबै सङ्घीय बजेट र विदेशी ऋण लिएर गरेको हो क्या। जति जाने चितवन उहाँको कहाँ कहाँ एरिया छ, त्यसो हुँदा चाहिँ उहाँको यहाँ र उहाँको तुलना गर्नै मिल्दैन। यहाँ अहिले नगरले श्रमदान मार्फत बनाएको पर्यटक स्थलले एक दिनमा 3 लाखसम्म आमदनी गर्दैछ। उहाँहरूको के छ त? उहाँहरूको खालि खर्च गर्ने मात्रै छ। कसरी हुन्छ?
अनि धरानमा पनि एउटा के देख्न सकिन्छ भने तारा सुब्बा पार्क कति करोडको भयो दिदी?
त्यो कति करोड भन्छ
तारा सुब्बा पार्क बनाएको
जस करोडको होला भनौँ न।
करोडको छ, तर श्रम संस्कृति पार्क त लाखकोले अहिले त त्यसले जितिरहेछ नि त भन्नु खोजेको।
होइन, एउटा अब बनाउनु भयो जस्तो धरानमा पनि अरू पनि छ, तर त्यो चाहिँ कस्तो हुन्छ भने पर्यटक स्थल बनाउनु पऱ्यो, कसरी हुन्छ त्यसलाई चाहिँ आकर्षण गर्नु पऱ्यो। अब ठिक छ, अरू पनि बजेटकोबाट पनि पार्क बनाउनु नराम्रो होइन, बनाउनु पर्छ, तर कसरी हुन्छ आम्दानीको स्रोत हुनु पऱ्यो नि त। खालि खर्च मात्रै गरेर हुन्छ त? खर्च गरेर के हुन्छ, हामी ऋणमाथि ऋण, ऋणमाथि ऋण बढ्दै गइरहेछ हाम्रो। त्यसो हुँदा चाहिँ त्यो खालि विदेशी ऋण ल्याएर मात्रै बजेट गरेर त्यो पनि राम्रो चाहिँ होइन, किनभने ऋणमाथि ऋण भइरहेछ। त्यसो हुँदा चाहिँ धेरै कुरामा त अब
आफैले गर्नुपर्छ भन्ने हो।
त्यसमा धेरै कुरा छ विकास। अब के भन्नु त्यसमा चाहिँ अब के भन्छ, जुन कहिले एउटा डायलग थियो क्या, जुन के भन्छ जुन कुरा मलाई सिकाउँदैछु त्यसको त म के भन्छ प्रिन्सिपल हेडमास्टर थिएँ भन्छ नि, त्यस्तो हर्क साम्पाङलाई त्यस्तो कुरा नसिकाउनु होला। अब विकासको मोडलमा अब भिजनको केमा राम्रै छ सबै, तर
जस्तै यसमै म जोड्न चाहन्छु होइन, मेयर हर्क साम्पाङज्यूलाई चाहिँ होइन आरोप आउने गर्छ। के आरोप भन्दाखेरि सानो सानो कुरा मात्रै गरिराखेको हुन्छ भन्ने आरोप गर्छ क्या। तर त्यो सानो सानो कुराले गर्दा नि यसपटक श्रम संस्कृति पार्कबाट एकै दिनमा होइन वैशाख 1 गतेको दिन चाहिँ होइन 2,84,000 उठ्न सफल भएको छ होइन। त्यो धरान उपमहानगरपालिकाको राजस्व होइन, उहाँले चाहिँ आफ्नो कार्यकाल अवधिमै होइन श्रमदान मार्फत होइन त्यो श्रम संस्कृति पार्क निर्माण भए पश्चात तत्कालै होइन त्यो त रिजल्ट त निस्केको छ नि त।
हो
त्यो त सानो कुरा भन्ने छ, तर सानो कुरा त त्यो त होइन होइन।
होइन, यस्तो हो, यो यस्तो हुन्छ। अब कति कुरामा चाहिँ के हुन्छ भने जनतामा अलिकति भ्रम छराउनुको लागि पनि हो क्या। जसरी मैले अघि नै भने नि, जसरी अब एउटा लाल किला भएको यहाँ भत्कायो हर्क साम्पाङले, जसरी राजनीतिकमा एउटा उथलपुथल आयो हर्क साम्पाङ बालेनहरू आएर, त्यसो हुँदा चाहिँ कतै कतै अब यहाँको कामहरूसँग पनि डराउनु थालेछ क्या। त्यसो हुँदा चाहिँ उहाँहरूको अब के छ भने जनतामा ए यसको केही छैन, यो भ्रम छरिएको छ, अनि भ्रम छरेको छरेको छ क्या। जस्तो कोकाको पानी पनि आउँदैन थियो, भ्रम छर्दै थियो, आयो, अनि यो सानो सानो काम भन्थ्यो, तर सानो कामले नै ठुलो उपलब्धि भइरहेछ। यो सानो काम भन्नै मिल्दैन। अब हर्क साम्पाङको एजेन्डै पानी थियो त उसमै दिनरात काम गर्यो त, अब त्यो कसरी सानो कुरा भयो त? जे बाचा गरेको थियो जनतासँग त्यसमा काम गर्नु सानो कुरा हो त? अब ड्रेनहरू यस्तै कामहरू गर्नु बिना बजेटको काम गर्नु सानो कुरा हो त? त्यसो हुँदा चाहिँ जिरो करप्सन, भ्रष्टाचार जिरो करप्सन लगायत यस्ता विकासको काम गर्नु भनेको कुनै पनि खालमा सानो होइन, ठुलो नै हो। यो सबभन्दा ठुलो जनजीवन जसरी आम नागरिकको जीवनस्तर उठाउने जुन पनि काम हुन्छ, जसरी एउटा सम्पार्क भन्यो त्यहाँ मुख्य गरी यातायातका साथीहरू, होटलका साथीहरू लगायत अब त्यहाँ हरेक व्यवसायका साथीहरूलाई पनि त्यहाँ फाइदा भएको छ, रोजगार भएको छ, त्यो सबै काम ठुलो हो क्या।
सही सही कुरा, सही।
जनता जब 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 जनताको जीवनस्तरमा अलिकति उन्नति आउँछ, अपग्रेड आउँछ, त्यो भनेको ठुलो काम हो। उहाँले बुझ्दैन, उहाँले चाहिँ के छ भने खालि ठुलो कसरी ठुल्ठुलो विदेशीबाट ऋण लिने, ठुल्ठुलो बजेट पाने, आफ्नो आसेपासे कार्यकर्तालाई काम दिने, अनि जागिर दिने, राजनीतिक नियुक्ति दिने, त्यो मात्रै ठुलो काम लाग्छ उहाँलाई। तर त्यो होइन, हर्क साम्पाङको जुन एउटा मोडल छ त्यो चाहिँ सर्वप्रथम धेरै नै राम्रो छ।
अघि तपाईँले भन्नुभयो होइन, मेयर हर्क साम्पाङ राईज्यू आउनु भइसकेपछि चाहिँ होइन धरान उपमहानगरपालिकामा होइन रोलर, त्यसपछि होइन डोजर पनि होइन जोड्ने काम भएको छ। त्यसपछि यो श्रमदान अभियानमा झन् थप होइन सपोर्ट पनि भएको छ होइन मेयर साम्पाङज्यूले गर्दाखेरि। तर योभन्दा अघिको होइन जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो नि त, तर उहाँहरूले त यो रोलर डोजर किन्नुको साटो त बाहिर बाहिरै होइन उहाँहरूले चाहिँ कमिसन तन्त्रमा चलिनु भएको रहेछ भन्ने पनि बुझ्यो है
त्यही त हो। यो अब जस्तो के रहेछ भने अब ठेकापट्टा लाउने जेसिबी आफ्नो अब आफ्नै कार्यकर्ता साथीहरूको जेसिबी ट्र्याक्टर भइहाल्छ, त्यही लाउने हिसाबले चलिरह होला जस्तो लाग्छ मलाई। किनभने अब त्यस्तो आवश्यकता त रहेछ मलाई जहाँसम्म लाग्छ अहिले, किनभने आवश्यकता होइन, अब त्यो भिजन पनि नहोला, सोच पनि नहोला, त्यो भने नि एउटा भिजन पनि छैन।
कि उहाँहरूलाई आइडिया नभएको।
किनभने मैले भने नि भिजन अरूमा चाहिँ कस्तो रहेछ भने एकअर्कालाई खालि कसरी हाम्रो सङ्गठन बढाउने, कसरी हामी चाहिँ अब टोलमा टोल एउटा के टोलमा एउटा समिति बनाउने, फेरि वाडामा समिति बनाउने, हाम्रो मान्छे बढाको बढा गर्ने, कार्यक्रम गर्ने, कसरी हाम्रो कार्यक्रम गर्ने, बजेट ल्याउने, एउटा सामान्य कार्यक्रम गर्ने, त्यो मात्रै सोच्नु रहेछ। तर जनताको सेवा, मैले भने नि जनताको सेवाको लागि राजनीति गर्ने, तर उहाँहरूको चाहिँ राजनीति कसरी हुन्छ, आफ्नो साथीभाइलाई समग्रमा साथीभाइ यो के भन्छ आफ्नो आसेपासेलाई कसरी काम दिलाउने, काम गर्ने, कसरी कहाँ कहाँबाट कसरी मिल्छ, के के मिल्छ, त्यो मात्रैमा ध्यान दिएपछि त्यो खालको विचार पनि भएन होला। तर एउटा सामान्य साधारण एउटा किसान मजदुरको लागि, आम धराने जनताको लागि कहाँ कहाँ चाहिँ अब बाटो अवरोध छ, कहाँ कहाँ जेसिबी चाहिन्छ, बाढी पडी आउँछ। अब यहाँ समग्र हरेक साल यति धेरै काम हुन्छ जेसिबीको, तर पनि त्यस्तो खालको भएको थिएन पहिले, त्यो दुःख लाग्दो कुरा हो। तर पनि त्यो त्यही कारणले अब फेरि हर्क साम्पाङलाई फेरि अहिले धेरै विरोध पनि नगर्नु, हर्क के भन्छ पार्टीहरूले अनि ऊहरूले, किनभने तपाईँहरूकै कारण त हर्क साम्पाङको जन्म भएको, तपाईँहरूकै कारणले हर्क साम्पाङको उदय भयो। हर्क साम्पाङ त कहाँबाट आयो त हो? तपाईँहरूकै कारणले, तपाईँहरूकैबाट जनताबाट निराश भएर, तपाईँहरूकै गल्तीले गर्दा, तपाईँहरूकोबाटै अब केही न उपलब्धि लाएपछि त हर्क साम्पाङको उदय भएको राजनीतिमा। उहाँले सङ्घर्ष गर्नुभयो 10 वर्ष जति, फेरि आउनुभयो, जनताले चान्स दिनुभयो। त्यसो भन्दा तपाईँले चाहिँ आफै सचेत जानु, आफै सचेत भने जनताले तपाईँलाई पनि साथ दिन्छ। के छ र भोलि तपाईँहरूले पनि राजनीतिक दलले पनि राम्रो काम गर्दै गयो, त्यहाँ पनि राम्रो राम्रो मान्छे होला तपाईँहरूको, अब आउनुहोस्, तपाईँहरूले पनि काम गर्नुहोस्, जनताले तपाईँलाई पनि भविष्यमा फेरि साथ देला। तर फेरि तपाईँहरू उल्टै अहिले पनि हर्क साम्पाङको मात्रै खेदो खर्ने, आफ्नो भिजन चाहिँ नदेखाउने, राजनीतिकमा आफ्नो भिजन दिनुपर्छ क्या, आफ्नो भिजन अनुसार के काम गरेर देखाउनु पर्यो। तर भिजन चाहिँ खालि हर्क साम्पाङलाई गाली गर्दै कुनै पनि एउटा कार्यक्रम गर्यो, मुख्य अतिथि जानुभयो, पूर्व मेयर भयो, पूर्व उपमेयर भयो, तर त्यहाँ गएर आफ्नो भाषणमा खालि हर्क साम्पाङ मात्रै विरोध गर्नुभयो भने, खुलाउनु मात्रै भयो भने फेरि जनताले फेरि तपाईँलाई पनि फेरि झन् उल्टै साथ दिँदैन। त्यसो हुँदा चाहिँ तपाईँले चाहिँ बेलामै अब सच्चिने अवस्था छ, न त तपाईँलाई जति अब यहाँ एकचोटि जति जनताले धक्का पुगेछ तपाईँलाई, आउने समयमा झन् त्योभन्दा ठुलो धक्का पुगेर तपाईँहरूको अब पुरै अब लाल किल्ला मात्रै भत्केको थियो, अब त पत्तै साफ होला जस्तो हुन्छ। त्यही भएर सचिन होला, तर राम्रो काम गऱ्यो भने फेरि जनताले फेरि साथ चाहिँ फेरि दिन्छ है तपाईँलाई।
हजुर, भनेपछि सबैजना हातेमालो गर्दै जोडिनु आवश्यक छ भन्न चाहनुहुन्छ है?
हो, सबै असम्भव नै त मेयर साहबले भन्छन् कहिले कहिले, असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खालहरूमाथि टेकेर हुने भए विभाजित हुने होइन क्या। हामी जति कुराले हामीले विभाजित गर्दैछ यो पार्टी अनि धर्म जाति यो सबै केही गर्ने होइन। चुनावको बेला मात्रै मैले भने चुनाव चिन्ह हेर्ने को कस्तो के, तर अहिले चाहिँ समग्रमा हर्क साम्पाङ धरानको मेयर हो, उहाँलाई सघाउनुपर्छ। वाडासे पनि धरानकै मेयर हो, हामीले पनि उहाँलाई सम्मान गर्नुपर्छ, उहाँलाई पनि साथ दिनुपर्छ। तर राम्रो काम गऱ्यो भने चाहिँ साथ दिनुपर्छ, यस्तो विरोध सिरोध गऱ्यो भने चाहिँ अब उटपट्याङ गऱ्यो भने चाहिँ फेरि हामी पनि विरोध गर्नुपर्छ।
अनि आज अन्त्यमा होइन, आजको यो श्रमदान अभियान भन्नाले आजको काम चाहिँ आज सकिन्छ र दिनभरमा?
आज चाहिँ यो पुल आजको सहभागिता राम्रो छ र प्लास्टर सास्टर गरेर आज चाहिँ काम आज सकिन्छ।
हजुर हजुर हजुर, ढलाईको काम सकिन्छ होइन, वाल चाहिँ पछि होला है?
वाल चाहिँ पछि।
ए हजुर, हुन्छ, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई।
हस् हस्, धन्यवाद, धन्यवाद।
मेरो धेरै मान्छे छ आज, 30-40 जना चाहिँ सेन्टरको केटाहरू भाइहरू बोलाइदिएको छु।
ए
उहाँहरू पनि मेरै थ्रोबाट हो र उता माथिबाट पनि हामी 30-40 जना आइदिएछौँ।
हजुर हजुर
किनभने यो चाहिँ अलिकति इमिडिएटली गर्नुपर्ने कुरो बुझ्यो कि मौसमले पनि डिस्टर्बेन्स गरेको हो।
हजुर अँ
अनि तपाईँको मौसम प्लस यता भनौँ न विभिन्न विभिन्न तरिकाले हेर्दाखेरि चाहिँ यो छिटो गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँले चाहिँ ल यो छिटो गर्नुपर्ने भयो, भोलि चाहिँ यसो गरौँ है भन्नुभयो कि, त्यही भएर हामी आएको छौँ।
हजुर
लगभग 80 भन्दा ओभर आएको छौँ हामी मान्छे मेरो थ्रोमा।
अँ। अब यो कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो यस्तो छ, मान्छेको हेराइमा भर पर्ने कुरा हो। मैले यो कामलाई यो जुन गरिएको जति पनि कार्यहरू छ यसलाई राम्रो ढङ्गले राम्रो भिजनले हेऱ्यो भने यसलाई राम्रै देखिने हो।
हजुर।
अब नराम्रो तरिकाले नराम्रो सोच नराम्रो विचारले हेर्ने हो भने यो नराम्रै हो।
किन दाइ नराम्रो चाहिँ कसरी नराम्रो, राम्रो चाहिँ कसरी राम्रो त्यो भनिदिनु न।
यस्तो हो, कुनै पनि प्रतिपक्षले काम गर्छ भने त्यो विपक्षले नराम्रै देख्ने हो, होइन, देख्ने हो।
अँ
हामी भनेको एउटा चाहिँ न्युट्रलको मान्छे हो, हामी भनेको पब्लिक हो। पब्लिकलाई जहिले पनि विकास चाहिएको छ, डेभलप चाहिएको छ।
हजुर।
हामीलाई जतिखेर पनि राम्रै हुन्छ, चाहे रामबहादुरले गरोस्, चाहे श्यामबहादुरले गरोस्, चाहे जुनसुकै पार्टीले गरोस्, चाहे बाहिरको मान्छेले आएर गरोस्, हाम्रो लागि सबैले गरेको पार्टी चाहिँ नि भनौँ विकास हाम्रो लागि विकासै हो।
अँ अँ हजुर।
कसैले गरेको राम्रो, कसैले गरेको नराम्रो, त्यो हामीलाई सरकारको विषय छैन। हामीलाई
अँ तर विकासलाई नराम्रो गरी हेर्ने दृष्टिकोणलाई चाहिँ के भन्नुहुन्छ? त्यस्तो पनि हुँदो रहेछ।
त्यसको इन्टरनल कुनै कुराहरू हुनसक्छ, इन्टरनल बेनिफिटको कुराहरू हुनसक्छ।
हजुर। आहा।
अब यो के हुन्छ भनेदेखि आफ्नो मातहतबाट काम गराउन पाइयो भने भित्री कुराहरू केही हुनसक्छ, त्यहाँ भित्री कमिसन हुनसक्छ, भित्री केही कुराहरू हुनसक्छ।
आहा। आहा।
त्यो कुरा त एउटा साधारण जनताले बुझ्न सक्छ नि त, होइन?
अँ।
अब यो काम चाहिँ हामीले विभिन्न तरिकाले चाहिँ आफ्नै बलबुताले गरिन्छ भने यो त विकास हो नि त।
अँ।
के यसलाई चाहिँ यति कामलाई हामीले लाखौँ लाख लाखौँ लाख खर्च गरेर गर्दा मात्रै यो मात्रै विकास हो र? त्यो होइन नि त।
अँ।
त्यसरी चाहिँ हामीले एउटा राम्रो मूल्याङ्कन गर्नुपर्छ कि।
अहिले यदि यो ठेक्का लगाएको भए कति दिन लाग्थ्यो होला होइन दाइ?
ठेक्का लगाएको भएदेखि यो लगभग लगभग लाग्थ्यो होला, मानिलिनु नर्मली पनि 1-1.5 महिना लाग्थ्यो होला।
हो।
अब जस्तै 10-20 लाखको काम हुन्थ्यो, 20 लाखको ठेक्का हुन्थ्यो भने अब भित्रभित्र विभिन्न त्यहाँ प्रक्रिया अहिले त पऱ्यो होइन।
भागभन्डा पुऱ्याउनु पर्यो, प्रक्रिया पुऱ्याउनु पर्यो।
मैले अस्तिको इन्टरभ्यूमा पनि भनिरहेको छु, नेपाल भनेको यस्तो देश हो, प्रत्येक कुना कुनामा प्रत्येक गाउँ गाउँमा कुण्डले मुण्डले होइन, यी दादा होइन, यी विभिन्न किसिमका प्रत्येक टोले दादाहरू हुन्छन्।
हजुर।
उहाँहरू भनेको टोलको ठुला मान्छे, तर त्यो टोलबाट बाहिर गइसकेपछि उनीहरू भनेको चाहिँ अब केही गर्नु नसक्ने मान्छे।
अँ। अँ।
त्यस्ता मान्छेहरूलाई पनि अब भाग पुर्याउनु पर्यो। अब नेपालको सिस्टमले त खोइ प्राविधिकको भाग गरे, खोइ के को भाग गरे, के भन्छ जनप्रतिनिधिको नि यसो गुपचुपमा भाग गरे होइन।
अँ। अँ।
त्यो हामीलाई अब सुने मात्रै हो, अब भाग लिनेलाई थाहा होला।
अँ। तर अहिले यसरी श्रमदानबाट जनता आफै जुटेर गर्दा त त्यो भागभन्डा त अन्त्य भयो।
भाग बन्न अन्त्य भयो, भित्रभित्र जेलर्स भयो।
अँ।
भाग बन्न त्यही हो, आफूले खानु पाउने के के थियो, कस्तो कस्तो के सपना दिएको थियो, सपना बिग्रियो।
हजुर। अँ।
अब सपना बिग्रिएपछि त दिमाग तात्छ नि त।
अँ।
मैले चाहिँ बुझेको यही हो होइन।
हजुर।
अब विकास त म त कसैले नि, म त प्रतिनिधि हो भने मैले भने अघि पनि मैले भनिरहेको छु, मैले बार बार भनिरहेको छु, पल्लो नगरको इटहरीको नगरपालिकाको मान्छे आएर मेरो त विकास गरिदिन्छु, हामी यति डोनेसन विकास गर्छौँ, यो विकास चाहिँ हाम्रो डोनेसन हो इटहरीको तर्फबाट भनेर आधा धरान बनाइदिन्छ भने ओके नि त, गरिदिनुहोस् भनेर welcome गर्ने हो नि त।
हजुर।
मेरो यो, मेरो बारी, मेरो एरिया, मेरो यो, त्यो कुरा छैन नि त। त्यस्तो कुरा गर्ने हो नि त। त्यो सेउतीको मुखबाट ढुङ्गा लिएर आउँछ, त्यहाँको चाहिँ टिएलओ म के मैले चाहिँ मेरो भनेर कसैलाई ढुङ्गै नदिने, मेरो बारीबाट ढुङ्गा लानै नदिने, त्यो हुँदैन नि त।
अँ। अँ।
मेरो होइन कि हाम्रो चाहिँ हो के, हाम्रो
अँ, मिलेर विकास गर्नुपर्ने हो। अँ।
हामीमा चाहिँ जानु पऱ्यो के।
पक्कै पनि।
त्यसो गऱ्यो भनेदेखि चाहिँ विकास हुन्छ। तर सधैँभरि कताबाट खुट्टा तान्ने, कसरी चाहिँ नि दुःख दिने, यही विचार यही भावना लिएर हिँड्यो भने न आफू गर्नु सकिन्छ न अरूलाई गराउन सकिन्छ।
हस्, धन्यवाद दाजु।
त्यस्तो छ क्या। Thank you, तपाईँहरूलाई पनि thank you, सबैजनालाई नमस्कार।